बिचरा विदेशमा श्रीमतीको छोराछोरीको लागि कमाउनु जानुभएको छ होइन। यता दिदी चाहिँ भने तपाईँकै श्रीमानसँग लागेर रङरलिया गरेर यतिखेर फरार हुनुहुन्छ होइन।
हजुर।
कहाँ हुनुहुन्छ? सम्पर्क भयो तपाईँको?
छैन।
होइन, यो तान्दै लगेको अनि खाट हल्लेको अघि भन्दै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ कसले देखेको?
हजुर। उसकै छोरीले, दिदीकै छोरीले।
हामी सुत्दै थियौँ, उता जाँदै थियो, उता कोठातिर सुत्ने कोठातिर चाहिँ जाँदै थियो मम्मी सुत्नेमा। अनि त्यहाँ बस्यो। अनि मलाई हजुर उहाँ जाँदै थियो।
सानो बुवा
अनि हामी सुतिरहेको थियौँ। अनि खट्याक गऱ्यो खट्या होइन, अनि केही थाहा भएन। अनि सानीलाई मैले सबै सबै भने।
दर्शकबिन नमस्कार। हामीले उठाइरहेको विषय थियो धनकुटा 9 बेलाराको। दर्शकबिन, आफ्नै दिदी आफ्नै श्रीमानसँग लागेपछि यहाँ अनौठो घटना घटेको छ। जेठी सासू र ज्वाइँको सम्बन्धमा एउटा कुठाराघात भएको छ। दर्शकबिन, यही घटनालाई हामी आज पुनः दोहोऱ्याएर तपाईँहरूमाझ ल्याएका छौँ। दर्शकबिन, आज भने हामी ती जो ज्वाइँसँग लागेका थिए दिदी, जसको श्रीमान यतिखेर आफ्नै जेठी सासूसँग फरार भएका छन्, तिनैको जेठी छोरी तपाईँहरूमाझ उपस्थित गरेका छौँ, जसले आफ्नो आमा र सानो बुबा प्रत्यक्ष काण्ड गर्दै गरेको रङ्गे हात देखेका थिए। दर्शकबिन, आउनुहोस् सुनौ उहाँको कुरा।
दर्शकवृन्द, हामीले उठाइरहेको विषय हो जुन चाहिँ धनकुटा 9 बेलाराको, तपाईँले फ्रेममा देखिराख्नु भएको छ, जुन चाहिँ सानो बुवा त्यसै गरी उहाँको मम्मीले चाहिँ कस्तो कस्तो हरकत गर्थे त होइन, जेठी सासू र एउटा ज्वाइँले चाहिँ यसरी तानेर कोठाभित्र लगेर यावत कुराहरू देख्ने छोरी हुनुहुन्छ। त्यसै गरी यति बेला जुन चाहिँ श्रीमान हुनुहुन्छ फरार, उहाँको श्रीमती पनि यहाँ हुनुहुन्छ र छोरा हुनुहुन्छ र के कति थाहा छ यी कुरा यावत कुराहरू बहिनीहरूसँग जानकारी लिन्छौँ। बहिनी नमस्कार।
नमस्कार सर,
तपाईँको नाम भनिदिनु त।
डेनिसा राई,
कति कक्षामा पढ्नुहुन्छ?
6 कक्षामा।
मम्मी कहिले हिँड्नुभयो घरबाट थाहा छ?
मम्मी असार 23 गते जानुभएको, बिहिबारको दिन। हाम्रो शुक्रबार छुट्टी भइरहेको थियो। अनि शुक्रबार यो म तल घोपा क्याम्प जान्छु भन्दै जानुभएको थियो। अनि मैले सिधै सोधेँ, तपाईँ पर्सि मात्र आउनुहुने हो मम्मी भने। होइन हाँस्दै भन्नुभयो, होइन होइन म भोलि रिपोर्ट निक्ल्यो भने आजै आउँछु, नत्र भए भोलि आउँछु भन्दै अनि फेरि कोठातिर जानुभयो होइन, जानुभयो। फेरि किचन हाँस्दै किचनतिर जानुभयो र उता बाहिर निक्लिनु भयो। अनि त्यसपछि मैले देखेको कुराहरू भन्छु सर। मैले उता कोठाबाट निक्ल्यो र उताबाट कटहरको बोटमा पुग्दाखेरि भाइ आउनु न जाँड खाएर जानु भन्यो।
मम्मीले
हजुर
त्यही दिनको कुरा हो बाबा
हजुर,
भन्नु
कि अगाडि पनि हो?
अगाडि अगाडि
अगाडि नै, अगाडिको कुरा हो।
जस्तै
तपाईँले रङ्गे हात देखेको है?
हजुर
अगाडि चाहिँ सानो बुवा र होइन मम्मी चाहिँ सानो बुवा चाहिँ प्रायः आइरहनु हुन्थ्यो कि के थियो?
हजुर हजुर। सानो बा म हुँदा एक दुईचोटि आउनुहुन्थ्यो र यो म बोल्दिनँ भन्नुहुन्थ्यो सानीलाई भन्नुहुन्थ्यो। अनि एकचोटि हामी बैहुन्डेबाट तल गोठबाट टमाटर रोप्नु आइपुगेको थियौँ तल। अनि उनीहरू चाहिँ टमाटर रोपेर ठिक्क सकेको रहेछ। अनि फेरि तलतिर जानुहुँदै थियो सानो बुवा चाहिँ। अनि भन्नुभयो, भाइ आउनु न भात खाएर जानु भन्नुभयो। अनि म खाँदिनँ भन्नुभयो, खाँदिनँ म जान्छु दिदी बेलुका।
बाबु यो समय के बेलुका हो कि बिहान? बेलुका।
हजुर भन्नुभयो, म खाँदिनँ जान्छु भन्नुभयो।
अनि
अनि आउनु न आउनु खाएर जानु भन्नुभयो। करकरले तलतिर जानुहुँदै थियो। अनि कता जानुभयो सानो बुवा हेर भन्नु। अनि हेरेँ, अनि तल आउनुहुँदैछ भने मैले होइन। अनि आउनुहुँदैछ भन्नुभयो। अनि त्यसपछि अनि बिहान हामी तल टमाटर बारीमा उयो खुटी उखाल्नु जाँदै थियौँ। जाने बेलामा हामीलाई तल जाऊ छिटो खुटी उखाल्नु भन्नुभयो। अनि जाँदै थियौँ। अनि एकछिन लुगा लाउनु आयौँ अर्कै, अनि टमाटर बारीमा लाउने। त्यसपछि गर्नु अनि कोठा किचनभित्र गएर मम्मी चाहिँ भात खानु हुँदै थियो, सानो बाउ चाहिँ यस्तो उयोमा बसिरहनु भएको थियो, भात खाँदै छिलिँदै हाँस्नु हुँदै थियो। अनि हाँस्नु हुँदै थियो त्यति। अनि छिटो जाऊ किन हेरेको यहाँ भन्नुभयो। अनि हजुर भाइ पनि थियो, भाइ र मलाई भन्नुभयो।
तपाईँलाई?
अनि भन्नुभयो हामी तल गयौँ, बोजू पनि ठिक आइपुग्नु भएको थियो पर। अनि त्यहाँ के गर्यो थाहा भएन, हामीलाई छिटो जाऊ भनेर हामी खुटी उखाल्यौँ। अनि एकछिन पछि आइपुग्यो, फेरि ढिलो आइपुग्नुभयो। अनि फेरि अर्को दिन मैले सानीलाई सबै कुरा सुनाइदिँदाखेरि मैले सुरुमा बिन्तालाई मेरो साथीलाई भने, उहाँले चाहिँ बिन्ताले चाहिँ भन्नुभएछ भाउजूलाई, उहाँको भाउजू उहाँ हो यहाँ हुनुहुन्छ मेरो अगाडि
त्यो नानु त्यो तिमी चाहिँ त्यो खुटी काट्नु जाँदा होइन, त्यो बेला के उखाल्नु जाँदा मम्मी र के भन्नुहुन्छ तपाईँ?
उखाल्नु। हजुर सानो हजुर
अङ्कल सानो बा भन्नुहुन्छ, के सँगै भित्र गएको हो?
हजुर किचनमा हजुर त्यही बेला खुटी उखाल्दै थियौँ।
त्यही बेला हो?
अनि त्यही
त्यही बेला तपाईँले देख्नुभयो?
बेला होइन अर्कै, हजुर अरू बेला,
अरू बेला देखेको?
त्योभन्दा अगाडि हो भने
त्योभन्दा अगाडि देखेको?
त्योभन्दा अगाडि, हजुर त्योभन्दा
त्यो के देख्नुभयो अगाडि चाहिँ?
म उताबाट आउँदाखेरि राति थियो त्यतिखेर, खोइ थाहा भएन, त्यो थाहा
कति बजेको थियो?
ठिक छ, त्यो समय भन्नुपर्ने कि के के गर्नुहुन्थ्यो सानो बुवा र
भएन।
के के गरेको देख्नुभयो?
मम्मीले भन्नुहोस् त, कसो कसो गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो होइन, के के थाहा छ तपाईँलाई भन्नुहोस् त।
उहाँ चाहिँ जहिले होइन फोनमा मात्र बोलिराख्नुहुन्थ्यो, जहिले नि। अनि एकछिन कोठामा जानुहुन्थ्यो, फोनमा बोलेको बोले जहिले नि हामीलाई चाहिँ भात तरकारी छिटो पकाऊ पकाऊ भन्नुहुन्थ्यो। अनि पकाउँथ्यौँ। अनि पाकिसकेर बाजेलाई दिन्थ्यौँ। अनि बाजेलाई दिएर मम्मी भात खानु आउनु न भन्थ्यौँ। तिमीहरू खाँदै गर म एकछिनमा आउँछु भन्नुहुन्थ्यो। अनि त्यतिखेर राति उयो उता जाँदै बाहिर बाहिर निक्लिन्छ, हामी सुत्दै थियौँ। उता जाँदै थियो, उता कोठातिर सुत्ने कोठातिर चाहिँ जाँदै थियो मम्मी सुत्नेमा। अनि त्यहाँ बस्यो। अनि मलाई हजुर उहाँ जाँदै थियो।
सानो बुवा?
अनि हामी सुतिरहेको थियौँ। अनि खट्याक गऱ्यो खट्या होइन, अनि केही थाहा भएन। अनि सानीलाई मैले सबै सबै भनेँ। अनि कसरी थाहा पाउँथ्यो होइन, आफै थाहा पाउँथ्यो यो कुराहरू। सानीलाई भनेको सब आफै थाहा पाउँथ्यो, कसले भन्थ्यो थाहा थिएन, आफै थाहा पाउँथ्यो। सानीलाई मैले भनेँ, तर मलाई एक दुई दिन पछाडि सानीले पनि भन्नुभएछ मम्मीलाई। अनि भन्नुभएछ। अनि
अनि तपाईँलाई कुट्नुभयो?
हामी दाउरा रूपे भाइ र म दाउरा काट्नु गएको थियौँ। दाउरा काटेर भारी पनि पुगेको थिएन। अनि आधी डोको भएको थियो। अप्सरा अप्सरा भन्नुभयो, हजुर मम्मी भने, स्कुल जाने बेला भइसक्यो छिटो आऊ भन्नु आयौँ। अनि भात खान यहाँ आइज, तैँले अरे सानीलाई के के भनिस् अरे, म कहिले देखिस् अरे यस्तो कुरा, कहिले गऱ्यौँ अरे हामीले यस्तो भन्नुभयो होइन।
किन कुटी भनिस्
किन भनिस्, के गऱ्यौँ हामीले, सानोबाट मैले यस्तो के कहिले गऱ्यौँ भन्दै मलाई कुटेको। अनि म तँलाई आज स्कुल पनि जानु दिन्न। दारी बाजे पनि आइपुग्नु भएको थियो त्यो दिन, बाजे पनि आइपुग्नु भएको थियो। बाजे आइपुग्दाखेरि मलाई कुट्नु छोडेको थियो। बाजे नआउँदा मलाई मार्थ्यो होला।
धेरै कुट्नुहुन्थ्यो मम्मीले?
जहाँ यादै काम थियो होइन
जस
पर कटहरको रुखमा पुग्दाखेरि
कटहरको रुखमा पुग्दाखेरि आउनु भाइ झार खाएर जानु भन्दाखेरि त्यही दिन थियो खुटी तान्दाखेरि नै हामीलाई यस्तो भनेको थियो। अनि भाइ झार खाएर भाइ झार खाएर जानु न, म खाँदिनँ दिदी भन्नु। हामी तलबाट बाख्रालाई घाँस झुन्ड्याएर आएको थियौँ त्यतिखेर। अनि आउँदाखेरि त्यसो भनौँ, अनि त्यसो भनौँ। अनि अनि
सानो बुवालाई पनि कुटपिट गर्नुभयो तपाईँ?
साना बाउले त नभन भन्थ्यो अरे नि, यहाँ आएको थिएँ भनेर नभन भनेर
नभन भन्थ्यो। अनि सानीलाई अनि जहिले सानीले फोन गर्दाखेरि हाम्रो घरमा हुन्थ्यो होइन, अनि तपाईँ कहाँ हुनुहुन्छ भन्नुहुन्थ्यो सानीले चाहिँ। अनि म तल गोठमा छु भन्नुहुन्थ्यो। त्यतिखेर ढाँट्नुहुन्थ्यो, सानीलाई केही पनि कुरा नभन भन्नुहुन्थ्यो हामीलाई।
ए अङ्कल त्यहाँ सानो बुवा त्यहाँ हुँदा हुँदै सानीमाले फोन गर्दा म गोठमा छु भन्नुहुन्थ्यो।
भन्दाखेरि पनि तलको गोठमा छु भन्नुहुन्थ्यो।
बाबाले कतिपटक मम्मी र सानो बालाई एकसाथ भेट्नुभयो?
बाबा त्यतिखेर हुनुहुन्थेन।
नै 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 तिमीले चाहिँ
मैले
फ्याट हल्लाउँदै मोबाइल किन्दै भन्नुभयो होइन,
कतिपटक भेट्नुभयो?
एकचोटि भेटेँ। अनि त्यतिखेर म जान्छु भन्नुभयो, अनि जानुभयो। अनि फेरि गएको जस्तै गर्नुहुन्थ्यो, अनि फेरि आउनुहुन्थ्यो राति, फेरि
फर्केर त्यहीँ बस्थ्यो।
ए राति राति आउनुहुन्थ्यो?
त्यहीँ फेरि अनि फेरि
यस्तो जस्तो अब भन्नु त सोध्नु त नहुने होला, आपत्तिजनक अवस्थामा पनि भेट्नुभयो कि तपाईँले?
भेटिनँ त्यतिखेर चाहिँ।
जो सुन्नु चाहिँ भयो होइन?
हजुर, राति
अनि मम्मीले तानेको
राति राति बस्ने गरी आउनुहुन्थ्यो कि जाने गरी आउनुहुन्थ्यो?
मम्मीले तान्नु
राति जाने गरी आउनुहुन्थ्यो। अनि त्यो राति राति पनि जहिले खोइ कोसँग बोल्नुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो। कुकु हाम्रो बाजेले पनि सुन्नुभएको अरे, कुकु बाजेले माथि त्यहीँदेखि माथि सुत्नुहुन्छ, अनि हामी ओल्लो खटियामा उता पल्लो खटियामा कहिल्यै सुत्नु दिनुहुन्न थियो हामीलाई। अनि जहिले नि उता जाऊ खोइ के के भन्नुहुन्थ्यो हामीलाई। अनि मेरो साथी पनि थियो त्यतिखेर, माथि माथि जाऊ तिमीहरू यहाँ नसुत भन्नुहुन्थ्यो। अनि माथि जान्थ्यौँ हामी बोजू, हाम्रो बोजूसँग सुत्नु हामी उतापट्टि भित्र, अनि जान्थ्यौँ। अनि हाम्रो साथीले पनि सुनेको रहेछ, खै गुनगुनाउँदै थियो अरे, खसक खसक भन्दै गुनगुनाउँदै थियो अरे, खटिया बजेको नि सुनेको थियो अरे।
जस्तो नानीले चाहिँ कतिपटक देख्नुभयो मम्मीले चाहिँ सानो बालाई तानेको?
एकपटक देखेँ त्यही दिन होइन।
एकपटक।
अनि फेरि त्यो टमाटर रोप्दाखेरि देखेँ। अनि
टमाटर रोप्दा चाहिँ के कसरी, के मम्मीले नै तानेको कि सानो बाले?
त्यो दिन चाहिँ थिएन, उता जानु खोज्दा चाहिँ त्यसो भनेको थियो। अनि तलको आन्टी पनि हुन्थ्यो, तल सुन्तलाबारीको आन्टी नै हुनुहुन्थ्यो, त्यसो भन्नुभयो। अनि आन्टीहरूलाई चाहिँ भात खाएर दिनुभयो। अनि त्यतिखेरसम्म यहीँ थियो होइन। सानो बाउ चाहिँ त्यहीँ घरमै हुनुहुन्थ्यो। अनि भात खाएर जानुभयो। अनि त्यहाँ भात खाँदा खाँदा सानीले पनि फोन गर्नुभएको थियो, तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। म तल तल डाँडाबारी गोठमा छु भन्नुहुन्थ्यो। अनि ढाँट्नुहुन्थ्यो, चुप लाग कोही पनि नबोला यहाँ थाहा पाउँछ भन्नुहुन्थ्यो। तर मैले सानीलाई कति भन्दाखेरि मलाई कति सिमालीको लट्ठीले कुट्नुहुन्थ्यो, दामला
दामलाले,
सानीले?
होइन मम्मीले।
ए मम्मीले?
हजुर। अनि त्यो दिन बोलाएर कुट्नुभयो। दारी बाजे पनि दारी बाजे पनि आइपुग्नुभयो।
नजिक आउनु।
मलाई स्कुल पनि जानु दिँदैन थियो होला।
ठिक छ। अब घरमा चाहिँ
त्यतिखेर दह्रो साह्रो पिट्नुभयो मम्मीले
हजुर।
दामलाले पनि हानेको होइन।
ठिक छ।
अनि एक दिन थियो, हामी भाइ र म तरकारी पकाउँदै थियौँ।
बाँधेर?
अनि भित्र कोठामा थियौँ। अनि हामीलाई अनि फेरि उता भात तरकारी पकाउँदै गर, म माथि पुगेर आउँछु भन्नुभयो। तिमीहरूको सानीसँग सल्लाह गरेर आउँछु म, खोइ के के भन्नुहुँदै थियो। अनि राम्ररी पनि सुनेनौँ। अनि भन्नुभयो, जानुभयो। अनि कति बोलायो मम्मीलाई, बोलेन, बोल्नु पनि भएन। अनि म माथि जान्छु भनेको रहेछ। अनि आउनुभयो। अनि हामीलाई डोरीसँग आउनुभयो। अनि सट्की सट अनुहारभरि पनि कुट्यो आन्टी।
अनुहारमा पनि कुट्नुभयो?
हजुर, अनुहारभरि पनि कुट्नुभयो। त्यतिखेर माइला मामाको बुढी आउनुभएको थियो। अनि त्यतिखेर आउनुभएको थियो। अनि आउनु भएर अनि अलिक त्यस्तो भन्नु छोड्नुभयो। सानो बाबुले खै के के भन्नुभयो, छोड्नुभयो। अनि छिटो छिटो भात तरकारी पकाउँछस् कि पकाउँदैनस् भनेर कुट्नु थाल्नुभयो। अनि त्यो बाहना बनाएको रहेछ। अनि त्यसो कुट्नु थाल्नुभयो। अनि बाहिर निक्ली खै के के भन्नुहुँदैछ। अनि निक्लेँ। अनि तरकारी पका भन्नु। अनि त्यतिखेर भात तरकारी पका, तरकारी पकाउँदै थियो। अनि तरकारी पका भन्नु, अनि म तरकारी नपकाई तलतिर बैकुण्ठतिर झरेँ।
ठिक छ। अब तपाईँको बाबा विदेशमा हुनुहुन्छ होइन?
हजुर, बाबाले
त्यो पैसा पनि पठाइदिनुहुन्छ होला। मम्मीले खानाको लाउनको लागि कतिको माया गर्नुहुन्थ्यो, खानेकुराहरू दिनुहुन्थ्यो कि हुँदैन
दिनुहुन्थ्यो अलिअलि यो।
थियो? दिनुहुन्थ्यो।
हजुर।
ठिक छ। तपाईँहरू घरमा चाहिँ तपाईँ बस्नुहुन्छ अनि तपाईँको भाइ, मम्मी अनि बाजे बस्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि बाजेलाई चाहिँ यो कुराहरू केही थाहा थिएन?
भन्नु खोज्दा मेरो मन डराउँथ्यो। अनि मैले कसैलाई भनिनँ, सानीलाई मात्र भनेँ।
फेरि कुट्नुहुन्छ जस्तो लाग्थ्यो?
डोरीले कुटेपछि अनि त्यो सिमालीको लट्ठीले कुटेपछि डर लाग्नु थाल्यो। बाजेहरूलाई पनि भन्नु खोजेँ तर मेरो उयो मन मानेन। अनि बोजूलाई पनि भन्नु खोज्थेँ। अनि बोजूले लट्ठी अनि बोजूलाई पनि देखाएँ, मलाई यसो यसो ममले कुटो भने। अनि ममले मलाई कुटो भन्नु भने मैले अनि भने। अनि तैँले ममले भनेको कुरा मानिनस् होला भन्नुभयो।
बाजेले?
होइन, बोजूले त्यसो भन्नुभयो।
ए बोजूले। ठिक छ।
राम्रो मुखले भन्नुभयो।
अब यति बेला होइन तपाईँको मम्मी हुनुहुन्न, सानो बुवासँग जानुभएको छ होइन, यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ जुन भाग्नु भएको छ अहिले मम्मी र सानो बुवा,
आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ?
के भन्नुहुन्छ भन्नुहोस् त?
म सानो बाउ र मम्मीको म अनुहारै पनि हेर्नु चाहन्न। अहिले म खुसी भएको छु। मलाई पहिले कति कुट्थ्यो।
खुसी हुनुहुन्छ?
हजुर
अब त कुटाइ खानुहुन्न भन्नु लाग्छ जस्तो लाग्छ।
हजुर। अनि मलाई अनि यसो भन्नुहुन्थ्यो, तैँले म राति म बिहानको 3 बजेसम्म म 3 बजे उठ्दाखेरि पनि मलाई तेरो दारी बाजेले जस दिएको थिएन।
उभिनु न बहिनी, उभिनु आउनु न यता उभो आउनु।
अहिले त ढिलोसम्म सुत्छस्, तर तँलाई कुटेरै मार्छ होला तेरो दारी बाजेहरूले भन्नुहुन्थ्यो, भन्थ्यो। त्यसरी नै भनेर गएको थियो। अनि भाइको कानहरूको सबै सुन पनि लिएर गएको छ। बाबाले कति पैसा पठाएको त्यो नि लिएर गएको छ।
ठिक छ। अब यी सानी नानीको भिडियो निर्माण गर्नु त त्यति धेरै उचित हुँदैन र पनि धेरै कुराहरू थाहा छ, एउटा सबै एभिडेन्सहरू उहाँलाई नै थाहा छ। त्यो भएर हामीले बाध्य भएर यो भिडियो निर्माण गरिरहेका छौँ। यति बेला उहाँको श्रीमती हुनुहुन्छ, उहाँ पनि एकदम भावुक भइरहनु भएको छ। उहाँसँग पनि थोरै कुराकानी गर्छौँ, त्यसपछि हामी छुट्छौँ। एकदम भावुक हुनुभयो है, के कुराले छोयो भन्नुहोस् त?
हजुर।
नानीको के कुराले छोयो भन्नुहोस् त?
धेरै कुट्थेछ अनि।
धेरै कुटेको कुरा चाहिँ थाहा थिएन, अहिले थाहा भएर चाहिँ भावुक हुनुभएको।
हजुर।
के भन्नुहुन्छ त अब, के भन्न चाहनुहुन्छ?
केही पनि भन्दिनँ।
ठिक छ। अब उहाँ पनि एकदम भावुक हुनुहुन्छ होइन, हामी पनि धेरै कुराकानी गर्दैनौँ। अहिलेको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।